नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। काङ्ग्रेस र माओवादी मिलेर नयाँ गठबन्धन बनिसकेपछि उनीहरूको बीचमा मधेसी मोर्चाले उठाएको मागलाई सम्बोधन गर्ने भनेर अर्को समझदारी पनि भएको छ। यो त्रिपक्षीय समझदारी पूरा गर्नको लागि यसमा नेकपा एमालेको पनि साथ र समर्थन चाहिन्छ र त्यो साथ र समर्थन भएपछि बल्ल संविधानको संशोधन हुनेछ र त्यसपछि मात्रै मधेसी मोर्चाले उठाएको मागको सम्बोधन हुन सक्नेछ। तर यो कुरा चलिरहँदाखेरि नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेस र माओवादी मिलेर गरेको समझदारी कार्यान्वयन गर्नको लागि हामी बाध्य हुने छैनौँ भनेर अभिव्यक्ति दिएपछि राजनीतिले नयाँ मोड लिएको छ। राजनीति फरक ढङ्गबाट अघि बढ्न खोजेको छ। मधेसी मोर्चा अहिलेसम्म आन्दोलनरत थियो र आन्दोलनरत पक्षलाई अब मूल प्रवाहमा ल्याउने र संविधानको संशोधन गरेर उनीहरूलाई चित्त बुझ्दो ढङ्गको वातावरण बनाउने कुरामा मधेसी मोर्चा, काङ्ग्रेस र माओवादी सहमत थिए। तर यो सहमति त्यति बेला मात्रै सम्भव हुन्छ जति बेला संविधानको संशोधन गरेर कुराहरू सम्बोधित गरिन्छ, लेखिन्छ, लिपिबद्ध गरिन्छ। त्यसको लागि महत्त्वपूर्ण पाटो रहन्छ नेकपा एमालेको। एमाले नचाहेपछि, नरुचाएपछि अब संविधानको संशोधन चाहिँ कसरी हुन्छ त? संविधानको संशोधन भएन भने मधेसी मोर्चाले उठाएको मागको सम्बोधन कसरी हुन्छ त? यदि त्यो सम्बोधन भएन भने मधेसी मोर्चाले के गर्छ, काङ्ग्रेस र माओवादीको गठबन्धनले के गर्छ? अब यो सवाल खडा भएको छ। आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ तिनै पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्षको भनाइ हामी यहाँ प्रस्तुत गर्दैछौँ।
नेकपा एमाले प्रतिक्रियाको राजनीति गर्दैन, नेकपा एमाले प्रतिशोधको राजनीति गर्दैन, नेकपा एमाले पूर्वाग्रह राखेर राजनीति गर्दैन। देश र जनताको हितमा जेसुकै पनि बलिदान दिन तयार हुन्छ, काम गर्न तयार हुन्छ, सँगै जान तयार हुन्छ। त्यसका हित विपरीत कुनै मायावी जालमा एमाले पर्दैन। त्रास र लोभ दुईटा कुराभन्दा एमाले पृथक छ। लोभमा पनि पर्दैन, त्रासमा पनि पर्दैन। त्यसकारण आग्रह राखेर होइन, आग्रहहीन ढङ्गले संशोधन के भनेको हो हामी बुझ्छौँ। के संशोधन चाहियो, कस्तो पुनर्लेखन खोज्या हो, म धेरै भन्दिनँ। सबै संविधान भनेको संशोधनीय ग्रन्थ हो, संशोधन हुन सक्छ, संशोधन हुन सक्छ भनेर कसैले कुनै बेला केही भन्यो, यो चाहिँ संशोधन गरिदिनु पर्यो, त्यति बेलै संशोधन हुने त कुरा हुँदैन। त्यसको औचित्य हुन्छ, आवश्यकता हुन्छ, देशका निम्ति के आवश्यकता छ त्यसको। अर्को, धेरै लिपापोतीको त आशा नगरे पनि हुन्छ भन्छु, किनभने जो बन्नुभन्दा अगाडि जेसुकै भए पनि धर्म छोडेर, नीति छोडेर, सिद्धान्त छोडेर, जे छोडेर भए पनि केपी ओलीका विरुद्ध भोट हाल्न चाहिँ जान्छौँ, नर्कमै पर्नु पऱ्यो भने पनि जान्छौँ। उसको विरुद्ध भोट हाल्न पाइन्छ भने 9 महिनापछि भए पनि फेरि फरक फर्केर आउँछ भन्ने शक्तिहरूले, व्यक्तिहरूले, तत्त्वहरूले अनि बढ्दै हिमचिमको त्यस कुराले त हामीलाई सजग नै बनाएको होला जस्तो लाग्छ मलाई। तर यसको अर्थ फेरि हामी कुनै प्रतिशोधको राजनीतिमा जान्छौँ भन्ने त्यो भ्रम नपारेको छ। अस्ति अविश्वासको प्रस्ताव राख्ने सन्दर्भमा वा समर्थन फिर्ता एउटा पार्टीले लियो, त्यसपछि बहुतै हल्ला चल्यो, अब के हुन्छ, अब के हुन्छ। मैले रिपिटेडली भने, म डेमोक्रेसीप्रति, आदर्शहरूप्रति, एथिक्सप्रति लिप सर्भिस गर्ने मान्छे होइन। देशको हितमा हुने कुराहरूलाई हामीले हेर्छौँ, कसले कहाँ कागज गर्यो त्यो कुरा गर्ने उनीहरूको काम हो। कागज गर्नेको सबैले कहाँ कहाँ के के कागज गरेको छ, के के कबुल गरेको छ, त्यो कबुल एमाले कुरा गर्ने होइन। त्यसकारण एमाले औचित्य अनौचित्य, जायज नाजायज, ठिक बेठिक, राष्ट्रको पक्षमा विपक्षमा, आवश्यकता अनावश्यक त्यो कुराहरू हेर्छ र फैसला गर्छ।
एमाले अध्यक्षको यो भनाइले नयाँ तरङ्ग ल्याएको छ। संविधानको संशोधन गरेर राजनीतिक वातावरण फरक ढङ्गबाट अघि बढाउने सोचमा काङ्ग्रेस र माओवादी थिए, तर अब एमाले यसलाई अस्वीकार गर्ने, नमान्ने भनिदिएपछि अब हुन्छ चाहिँ के त? त्यही गठबन्धनको नेतृत्व गरेर पुष्पकमल दाहाल प्रचण्ड यति बेला प्रधानमन्त्री छन् र उनले संविधान संशोधन गरेर या अन्य कुनै ढङ्गबाट भए पनि मधेसी मोर्चाको मागको सम्बोधन गर्छु भनेर मत पनि लिइसकेका छन् संसदमा। अब त्यो गठबन्धनको मत लिने, साथ लिने, तर उसका माग सम्बोधन गर्नको लागि अर्को पक्षलाई मनाउन नसक्ने हो भनेदेखि यो गठबन्धन ठिक छ? त्यति बेला मधेसी मोर्चाले साथ र समर्थन दिन्छ त? त्यसो हो भनेदेखि यो प्रश्नको बारेमा उत्तर दिनुभन्दा पहिला माओवादीले चाहिँ यसमा के गर्छ, उसको धारणा के हो त, अब ऊ कसरी अगाडि बढ्छ त? यो प्रश्न अब महत्त्वपूर्ण र जटिल र सबैभन्दा नजिकबाट नियालेर हेरिनुपर्ने प्रश्न बनेको छ। यसको उत्तर हामी यहाँ प्रस्तुत गर्दैछौँ।
एमाले सङ्घीयता सन्दर्भमा जहिले पनि अप्ठ्यारो अप्ठ्यारो कुरा गर्ने हो। गणतन्त्रकै बारेमा पनि एमालेको खास गरी पूर्व प्रधानमन्त्री ओलीजी अलि फरक फरक कुरा गर्ने हो। त्यस कारणले नै उहाँले यो सङ्घीयतालाई वास्तविक रूपमा लागू गर्न नदिनको निम्ति मधेस केन्द्रित दलहरूसँग वार्ताको नाटक मात्र गर्नुभयो, वार्ता गर्नु भएन। र उहाँको कारणले होइन कि अब मधेसको चाहिँ समस्या समाधान हुन सकेन। त्यही कारणले मधेसका केही दलका सबै माग त उहाँहरूले भनेको पुरा नहुन सक्छ, तर एउटा दुईवटा कुरा पुनर्विचार गर्न सकिन्छ। पुनर्विचार त छलफल गरेर हुन्छ। त्यो अहिले हाम्रो भएको सम्झौता पनि सीमाङ्कन सम्बन्धमा संविधान सम्मत रूपले वार्ता गर्ने र सहमति अनुसार संविधान संशोधन गर्ने भनिया। त्यो तिनवटा शब्द याद गर्नुहोस्। सहमति अनुसार भनिया छ, सहमति गर्नु पर्यो पहिला। दोस्रो, संविधानको क्षेत्रभित्र पर्ने भने। संविधानको क्षेत्र के हो त भने सङ्घीयता हो, गणतन्त्र हो, लोकतन्त्र हो, मानवाधिकार हो, कानुनी शासन हो इत्यादि कुरालाई त्यसको सम्बन्धित संविधानसँग सम्बन्धित क्षेत्रभित्र पर्ने कुरालाई संविधान संशोधन गर्न प्रस्ताव लगिनेछ भने प्रस्ताव संसदमा लाने हो। अब संसदमा प्रस्ताव लगेर देशलाई एकबद्ध बनाउनको निम्ति सबैको स्वामित्व र अपनत्व ओनरसिप कायम गर्नको निम्ति कोसिस गर्ने हो। त्यो कोसिस गर्दा एमाले भाँजो हाल्छ, गर्दैन, मान्दैन, गर्दिन भन्छ भने एमालेको देशभक्ति, राष्ट्रभक्ति के मधेस चाहिँ नेपाल होइन, पहाड चाहिँ नेपाल होइन, हिमाल चाहिँ नेपाल होइन, झापा मात्रै नेपाल हो। त्यस कारणले सबै जातिहरूको समर्थन गर्नको निम्ति, सबै समुदायको अपनत्व कायम गर्नको निम्ति संविधान संशोधन गर्नुपर्ने अवस्था आएमा त्यो सम्म जाने र प्रस्ताव सदनमा लैजाने भने हो। अब प्रस्ताव सदनमा लगिन्छ, एमाले पास गरेन भने जनताले देख्छन् कस्तो प्रस्ताव लगाएको थियो। भारतलाई एक टुक्रा जमिन दिने भन्ने प्रस्ताव लाने त होइन होला, त्यस्तो पक्कै होइन होला।
त्यसकारणले सङ्घीयताको मर्म के हो भने कसैको क्लस्टर, कसैको बस्ती, कसैको समुदायको चाहिँ नि अपनत्व भएको क्षेत्रलाई टुक्रा टुक्रा क्षत विक्षत नपार्ने भने हो। मुलुक जम्मै एउटै बनाउने भने त केन्द्रीयता भइहाल्थ्यो नि, सङ्घीयता हुँदैन थियो। त्यसकारणले उहाँहरू मेरो विचारमा भन्नुहुन्छ, ओलीजीको त भन्ने बानी छ नि, त्यहाँभित्र माधव नेपाल नै हुनुहुन्छ, त्यहाँभित्र झलनाथ खनाल नै हुनुहुन्छ, त्यहाँभित्र वामदेव गौतम नै हुनुहुन्छ, त्यहाँभित्र क्रान्तिकारी कार्यकर्ता नेता पनि छन्। त्यसकारणले संसदमा आइसकेपछि राष्ट्रिय हितको निम्ति, जनताको हितको निम्ति, राष्ट्रिय एकताको निम्ति, राष्ट्रिय स्वाभिमानको निम्ति उहाँहरूले पनि गर्न बाध्य हुनुहुन्छ। होइन, ओलीजीको भनाइ हो त्यो, सिङ्गो एमाले पार्टीको भनाइ होइन त्यो। एक नम्बर कुरा यसरी बुझौँ। दोस्रो कुरा, भोलि एमाले पार्टीले यही निर्णय गर्छ भन्ने पनि छैन। तेस्रो कुरा, ओलीजी त प्रसिद्ध हुनुहुन्छ उखान टुक्का, अनि को कोले कहाँ कहाँ के के कागज गरे, ल्याप्चे गरे भने उहाँको टुक्का हुन्, केही पनि ल्याप्चे गरे छैन। ओलीजीले देख्ने गरी पत्रिकामा प्रकाशन हुने गरी दुई त्रिपक्षीय वार्ताबाट बनेको सहमति तपाईँ मिडियाहरू जम्मैले छाप्नु भएको छ, देखाउनु भएको छ नि, त्यो एउटा ओलीजीले चाहिँ देख्नु भएको छ। भनेपछि उहाँको आँखा कहाँ कस्तो गरे, के का ल्याप्चे गरे भने त उहाँको टुक्का बाहेक त केही भएन नि। संसारले, नेपाली जनताले त देखिसक्यो। त्यस कारणले त्यो त्रिपक्षीय कुराबाट भएको सहमति होला, भोलि परिमार्जित होला, तिनै लेखेको छ त। सहमति गर्ने, सहमतिमा त एमाले नै पर्छ नि। एमाले यो देशको दोस्रो ठुलो पार्टी हो अहिलेलाई, त्यस कारणले उसले चाहिँ नि ऊ चाहिँ पर्दैन, ऊ बाहेक भने त होइन। त्यस कारण एमाले सहितले सहमति गरेर संविधान संशोधन गरिन्छ, मधेसको चाहिँ नि माग, जायज मागहरू, संवैधानिक मागहरूलाई पूर्ति गरिन्छ, नेपाललाई एकीकृत र एक सङ्घीय नेपाल बनाइन्छ।
जस्तो एमाले बाहेकका अरू सबै शक्ति मिल्दा पनि दुई तिहाई पुग्ने सम्भावना छ, त्यतातिर पनि सत्ता पक्षले ध्यान दिन सक्छ।
अब अहिले त्यस्तो किन गर्ने? 1 number, 2 number, 3 number party, 4 number, 5 number party गर्दै जाउँ। केही गरी भएन भने त अनेक विकल्प खोज्ने मध्येमा विकल्प होला, तर अहिलेलाई त्यसो भन्नु हुँदैन। अहिलेलाई एमाले पनि चाहिन्छ।
संविधानको संशोधनका लागि प्रमुख दलहरू नमिलिकन सुखै रहेको छैन। प्रमुख दल मिल्नुपर्नेछ। मिल्नको लागि यी राजनीतिक दलहरू एक ठाउँमा आउनुपर्नेछ। आउनको लागि उनीहरूको समान धारणा बन्नुपर्नेछ। समान धारणा अर्थात् मधेसी मोर्चाले उठाएको मागलाई पूरा गर्नको लागि तिनै राजनीतिक दलको समान धारणा भइदिएको भए आजको अवस्था आउने नै थिएन। तर अब यसमा फरक मत या विमति, खास गरी काङ्ग्रेस र माओवादीले गरेको सहमतिमा हामीलाई मान्ने छैन, हामीलाई रुचि पनि लागेको छैन भनेर नेकपा एमाले भनिसकेपछि अब यो गठबन्धन के गर्दछ त? यो एउटा प्रश्न रहेको छ। यो प्रश्नको उत्तर अब खोज्नुभन्दा पहिला सत्ताधारी गठबन्धनले विपक्षी गठबन्धनसँग कसरी समझदारी विकास गर्छ वा उसलाई मनाउनको लागि कस्तो खालको भूमिका खेल्छ भन्ने कुरा महत्त्वपूर्ण रहेको छ। अहिले चाहिँ सरकारमा दोस्रो हैसियतमा रहेको पहिलो ठुलो दल नेपाली कङ्ग्रेस चाहिँ बडा फरक ढङ्गको धारणा राखिरहेको छ। ऊ भन्दैछ अहिले कुनै व्यक्ति विशेषले दिएको टिप्पणीलाई हामी प्रति टिप्पणी गर्दैनौँ, तर हामी बीच एउटा समझदारी विकास गर्छौँ। सत्ताधारी राजनीतिक दलको समझदारी विकास भइसकेपछि विपक्षी दलसँग समझदारीको लागि, सहमतिको लागि हामी वार्तालाप गर्छौँ, त्यसले निकास दिन्छ भन्ने कुरामा ऊ अहिले ढुक्क देखिएको छ।
अब पहिलो कुरा मन्त्री परिषदको बारेमा भनौँ। मन्त्री परिषदको के छ भनेदेखि छिटै अब 2-4 दिनमै हाम्रो गृह कार्य भइरहेको छ। नेपाली काङ्ग्रेसको तर्फबाट 2-4 दिनमै मन्त्रीहरू सामेल हुनेछन्। 3-4 दिन लाग्नेछ हाम्रो टाइम लागेको छ। माओवादी केन्द्रको तर्फबाट उहाँहरूको आन्तरिक गृहकार्य गरिसक्नु भएको छ। उहाँहरू जतिखेर चाहनुहुन्छ आज भोलि पर्सि, हाम्रो कारणले रोकिँदैन। हामीले अलिक ढिलो भएको हो त सत्य हो। हामी नेपाल विद्यार्थी सङ्घको महाधिवेशनमा के केन्द्रित भएको हुनाले त्यतापट्टि हामी ध्यान दिन अलिकति समय नपाएको हो, अरू कुनै कारण छैन।
त्यस्तै मधेसी मोर्चा अहिले सरकारमा आउने कुरालाई हामीले त सरकारमा जतिखेर आउनुहोस् हामी तयार छौँ, स्वागतै गर्छौँ भनेर। तर जुन बेलादेखि यो सरकार परिवर्तन गर्ने सन्दर्भमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको बिचमा समीकरण बन्दै थियो र हामीले मधेसी मोर्चासँग संवाद गरिरहेका थियौँ, त्यही बेलामा उहाँहरूले भन्नुभएको थियो कि हामी तपाईँहरूको समीकरणलाई साथ दिन्छौँ, सरकार निर्माणको क्रममा पनि बाहिरबाट साथ दिन्छौँ, सरकारमा अहिले हामी जाँदैनौँ, संविधान संशोधनको विषय टुङ्गो लाग्यो भनेपछि मात्रै हामी सरकारमा जान्छौँ भन्नुभएको छ। त्यस कारणले अहिले तत्कालै आउने सम्भावना छैन। तर हामी त उहाँहरूलाई जतिखेर पनि आउनुको लागि स्वागत गर्न तयार छौँ।
संविधान संशोधनको
संविधान संशोधनको हामी चाहन्छौँ छिटै, अब अहिले त्यसको डेटै तोकिसकेका छैनौँ, तर यसको संविधान संशोधनको विषयमा किनभने मधेसी मोर्चासँग पनि हाम्रो आन्दोलनसँग सम्बन्धित विषयहरू सरकारले तुरुन्तै गर्नुपर्ने हो। यो तुरुन्तै पहिलेको सरकारले गरेन, अहिलेको सरकारले तुरुन्तै गर्यो भने यो वातावरण बन्छ। त्यस कारणले हामीले यो मागहरू छ मन्त्री परिषदबाट अथवा क्याबिनेटबाट कार्यकारिणीबाट टुङ्गो लगाउनु पर्ने कुराहरूलाई उहाँहरूसँगै सरसल्लाह गरेर पहिले प्राथमिकता दिएका छौँ। र अब छिटै मलाई लाग्छ यसमा 1-1.5 महिनाभित्रमा गरिदिनु पर्दछ जस्तो मलाई लाग्छ र धेरै ढिलाइ हामी गर्दैनौँ।
संविधान संशोधन चाहिँ।
संविधान संशोधनको विषयलाई अगाडि बढाउने। जहाँसम्म एमालेको कुरा कुनै साथीले भन्नुभयो, मेरो विचारमा एमाले र हाम्रो फरक के हो भने एमाले यो तथ्य हो, यो दुःखदायी तथ्य हो कि एमाले सुरुदेखि नै मधेसको मुद्दालाई अथवा संविधानलाई, संविधानमा कुनै संशोधनको जरुरतै छैन भन्दै आइरहेको थियो। मधेसको मुद्दा मुद्दा नै होइन भनिरहेको थियो। अब के सबै कुरा भइसक्यो, के चाहिँ माग मैले बुझेकै छैन भन्नुहुन्थ्यो। उहाँहरूकै वक्तव्य तत्कालीन प्रधानमन्त्रीको र अध्यक्ष वक्तव्य तपाईँहरूकै मिडियामा हामीले पाइरहेका छौँ। उहाँहरू र हाम्रो फरक के छ भने हामीले प्रारम्भदेखि नै मधेसको मुद्दा राष्ट्रिय मुद्दा हो, यो सिर्फ मधेसीको मुद्दा मात्रै होइन भनेर भन्दै आइरहेको। नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको यस विषयमा समान धारणा भएको हुनाले समीकरण बन्न सजिलो पनि भयो। त्यस कारणले हामी नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र अब यसमा राप्रपा पनि छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राप्रपा, नेपाल कम्युनिस्ट पार्टी संयुक्त र मधेसी मोर्चा, यो सबै पार्टीको संविधान संशोधनको सन्दर्भमा सीमाङ्कन, राष्ट्रिय सभाको गठन, नागरिकताको सम्बन्धमा संशोधन गरेर पनि यो विषयको समाधान गर्नुपर्छ र संविधानलाई समृद्ध बनाएर सबैको लागि स्वीकारयोग्य बनाउनुपर्छ भन्ने हाम्रो समान धारणा छ, विश्लेषण छ। त्यस कारण पहिले हामी यो धारणा अनुसार गृह कार्य गर्छौँ। अब मधेसी मोर्चासँग वार्ताको सट्टामा सँगसँगै गृह कार्य गर्ने जरुरत छ। वार्ता भनेर त वार्ता त हाम्रो सबैसँग हुन्छ नै, तर वार्ताको मोडलिटी के हो भनेदेखि अब अर्को पक्षसँग पहिले वार्ता हुन्छ, दुईवटा पक्ष मान्ने हो भने त्यो वार्ता अब हाम्रो एमालेसँग हुन्छ। मधेसी मोर्चा र हामी सत्तापक्ष दलहरूसँग संविधान संशोधन बारेमा सँगै गृह कार्य गर्ने त्यो दृष्टिकोणबाट हामी काम गर्न चाहन्छौँ। एमाले पनि कमसेकम संसदमै प्रत्युत्तर दिने बेलामा प्रधानमन्त्री ओलीले, तत्कालीन प्रधानमन्त्री ओलीले राजीनामा दिनुभन्दा अगाडि भन्नुभएको छ कि संविधान गतिशील विषय हो र संशोधन गर्न हामी तयार छौँ भन्नुभएको छ। बाहिर कहाँ कहाँ कसले के के बोल्नु भएको छ, उहाँ उखान टुक्का दिने, टिप्पणी बोल्ने, कसैको जवाफ दिने उहाँहरूको बानी छ। त्यो विषयलाई हामीले ध्यानमा राखेका छैनौँ।
काङ्ग्रेस जसरी ढुक्क देखिएको छ त्यसै गरी राजनीतिक वातावरण सङ्लो भएर सफा भएर सोझो बाटोमा हिँड्ला त यो प्रश्न पनि रहि नै रहेको छ। त्यसै गरी सोझो ढङ्गले अघि हिँड्यो भनेदेखि त फरक कुरा हो, तर नेपालको राजनीति त्यस्तो राजनीति हो दर्शकवृन्द जुन राजनीतिको बारेमा सिधा कसैले अनुमान र विश्लेषण दुवै गर्न सक्दैन। गरेका यदि कसैले छन् भने त्यो पनि विफल भइ नै रहेका छन्। यो पटक चाहिँ अर्थात् संविधान संशोधनको यो बेला चाहिँ के अहिले गरिएको अनुमान र विश्लेषण सफल हुन सक्छ त? यदि भएन भनेदेखि के हुन्छ त? भए त ठिकै छ, नभए के हुन्छ त? मोर्चा यो गठबन्धनबाट छुटिन्छ वा मोर्चा छुट्टिने अवस्था आउँछ त? वा भनौँ गठबन्धनको नेतृत्व गरिरहेका राजनीतिक दलहरूले मोर्चालाई र एमालेलाई मनाउने साझा त्यस्तो धारणा तयार गर्न सफल हुन्छन् त? यो प्रश्न पनि कायम नै रहेको छ। यो प्रश्न रहिरहँदाखेरि अवस्था नाजुक बन्दै गयो। एमाले साथ दिएन र काङ्ग्रेस र माओवादीको गठबन्धनले एमालेलाई मनाउन सकेनन् भनेदेखि त्यसपछि मोर्चा के गर्छ त? यो प्रश्न पनि छँदै नै छ। यसको जवाफ हामी यहाँ प्रस्तुत गर्दैछौँ।
नेकपा एमालेलाई नै पूर्ण पार्टीलाई त म भन्दिनँ। केपी ओलीको प्रवृत्ति यदि हेर्ने हो भने विगतको अवस्थामा उहाँले पनि सीमाङ्कन लगायतका माग पूरा गर्छु भन्दै हुनुहुन्थ्यो, तर पूरा गर्नु भएन। त्यसकारणले केपी ओलीको सरकारको परिवर्तनमा हामीले काङ्ग्रेस माओवादीलाई साथ दिया हो। अब काङ्ग्रेस एमालेको जुन अहिले बन्यो गठबन्धन, त्यो गठबन्धनले सरकारले पूरा गर्नुपर्ने चारवटा कुरा अगाडि बढाइसके, जसमा कि पहिले सरकारले पूरा नगरेको शहीद घोषणा, मुद्दा फिर्ता र न्यायिक जाँचबुझ आयोगको प्रक्रियामा छ, अहिले बढिराखेका रहेछ सरकार आफैले गर्ने। सीमाङ्कन लगायतका संविधान संशोधनको विषयमा हामी गर्छौँ भन्ने कुरा उहाँहरूको प्रतिबद्धता छ आजसम्म। अब एमाले बिना कसरी हुन्छ भन्ने यो प्रश्नहरू उठिराखेका छ। एमाले मलाई लाग्छ जिम्मेवार पार्टी हो एउटा, त्यसमा विभिन्न नेता छन्, विभिन्न व्यक्तिहरू छन्। सिँगै एमाले पार्टी यसको विरुद्धमा छैन। एमाले मधेसमा पनि भएको पार्टी हो, जनजातिमा पहाडमा भएको पनि पार्टी हो। हाम्रो माग मधेस, जनजाति, थारू, मुस्लिम लगायत सबै उत्पीडित वर्गहरूसँग छ। त्यसकारण एमाले जस्तो पार्टीले कुनै व्यक्तिले भने होला म चिन्दिनँ गर्दिनँ, तर एमाले पार्टी सिङ्गल यस्तो कुरा भनेको छैन। मलाई विश्वास छ भोलि यो समीकरणले यो कुरा बढायो भने एमाले पनि त्यो साथ दिन्छ। हाम्रो माग जगजाहिर छ भने केपी ओलीजीलाई थाहा नहुने त प्रश्नै आउँदैन, तर उहाँले त्यसमा सिग्नेचर गर्नुभएको छैन भन्ने उहाँको बाध्यता नहोला। तर हाम्रो कुनै व्यक्तिगत माग होइन, हाम्रो सम्पूर्ण उत्पीडित वर्गको माग हो, सम्पूर्ण मधेसी जनताको माग हो। मधेसमा बस्ने एमाले पार्टीका जनता र नेताको पनि माग हो। जनजातिहरूको एमालेमा उहाँको जनजाति र नेताहरूको पनि माग हो। त्यसकारणले यो मागको लागि त उहाँ आफै अगाडि बढ्नु भएको थियो, आफै प्रधानमन्त्री हुँदाको अवस्थामा। र अहिले उहाँले म चिन्दिनँ म जान्दिनँ भनिराख्नुभयो होला भने यस कुरा कम्प्लिट भइसकेपछि हाम्रो बिचमा उहाँसँग पनि हामीले कुरा गर्नुपर्छ, सिङ्गल पार्टीसँग पनि कुरा गर्नुपर्छ, उहाँको पनि अभिमत लिनुपर्छ, उहाँसँग पनि छलफल गर्नुपर्छ र उहाँको पनि सहमति हुन्छ भन्ने मलाई विश्वास छ। एमाले मलाई मधेस चाहिँदैन यदि भन्छ, जनजाति मलाई चाहिँदैन भन्छ, थारू मलाई चाहिँदैन भन्छ, मुस्लिम चाहिँदैन भन्छ भने त्यस्तो बेलामा एमाले नै भन्न सक्छ। एमाले इन्कारै गर्न नसक्ने कुरामा हामीले कसरी कल्पना गर्ने? भोलि इन्कार गर्ला, मधेससँग मलाई मतलब छैन, जनजातिसँग मलाई मतलब छैन। यो एमालेको सरोकारको विषय हो र एमाले पछिल्लो समयमा आज मात्रै हाम्रो 8 बुँदे सहमति हुँदाको अवस्थामा एमाले समेत मिलिकन गरे हो। संविधान, अन्तरिम संविधान बनाउँदाको अवस्थामा प्रिम्बल लेख्या पनि एमाले समेतले हो। धारा 138(1) क थप्दाखेरि एमाले समेतले थपे हो। त्यसकारणले कुनै व्यक्तिलाई अब थाहा नहोला, त्यो अलग प्रश्न हो, तर एमाले सिङ्गल पार्टी, मलाई विश्वास छ मधेस, जनजाति, मुस्लिम, थारू लगायतका उत्पीडित वर्गहरूको जहिले पनि पक्षमा हुन्छ, इन्कार।
सवालहरू थुप्रै खडा भएका छन् संविधान संशोधनको सन्दर्भमा। संविधान संशोधन गर्दाखेरि नेकपा एमाले आफ्नो भनाइ प्रश्नसँग राखेकै छ। राष्ट्रिय हित हुने कुराहरूमा हामी सहमति गर्नेछौँ र त्यहाँ संविधान संशोधनको लागि पनि साथ र सहयोग गर्नेछौँ। तर यसदेखि बाहेक कुनै दल विशेषको लागि, नेता विशेषको लागि, क्षेत्र विशेषको लागि हाम्रो कुनै साथ समर्थन रहने छैन। खास गरी त्यस्तो मुद्दामा त झन् रहने छैन जहाँ एउटा समझदारी गर्यो, एउटा क्षेत्र खुसी हुने, अर्को क्षेत्र बेखुसी हुने, यस्तो ठाउँमा त हामी कदाचित मान्दैनौँ। उसले आफ्नो भनाइ प्रष्टसँग राखिसकेको छ। यो भनाइ राखिसक्नुको सिधा मतलब हो तत्कालै सरसर्ती सिधा संविधानको संशोधन हुँदै छैन भन्ने। अब यस्तो हो भनेदेखि गठबन्धन के हुन्छ त? मोर्चा के गर्छ, काङ्ग्रेस के गर्छ, माओवादी के गर्छ? यो प्रश्न रहि नै रहेको छ। यो प्रश्न रहिरहँदाखेरि काङ्ग्रेस र माओवादीको गठबन्धनबाट, मोर्चा त्यो गठबन्धनबाट एउटा दुईटा तर्कहरू गर्न थालिएको छ। हिजो प्रधानमन्त्री रहँदाखेरि केपी शर्मा ओलीले गरेका तर्कहरू के हुने त? त्यति बेला 36 पटकसम्म मधेसी मोर्चासँग गरिएका वार्ताहरू के हुन् त? ती नाटक थिए कि ती समस्याको समाधानको लागि थिएनन्? थकाउने गलाउने उद्देश्यका साथ प्रेरित भएका थिए? यी प्रश्न र तर्कहरू त्यो कोणबाट आइरहेका छन्। यसको जवाब पनि ढिलो चाँडै नेकपा एमालेको कोणबाट आउने नै छ। अहिलेको लागि चाहिँ प्रश्न अनुत्तरित छ, तर निकै पेचिलो बनेर अघि बढिरहेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv email पनि गर्न सक्नुहुन्छ वा 42 33 074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
वास्तविक OPC cement, Trishakti cement.